16 वर्षअघि गौरिगञ्ज गाउँपालिका 2 झापाका धरणी राजवंशीले दमक बजार आउँदा एउटा दृश्य देखे, जुन दृश्यले तरकारी खेती गरिरहेका धरणीको जीवनको बाटो नै मोडिदियो। भारतीय नम्बर प्लेटको ट्रकबाट फलफुलका बिरुवाहरू अनलोड हुँदै गरेको देखेपछि उनलाई नर्सरी खेतीले लोभ्यायो।
दमकमा अब म बस्थेँ, अनि दमकमा बस्दाखेरि अब बिरुवाहरू इन्डियाबाट ल्याउँदै बेच्दो रहेछ, अनि गाडीमा अनि ओह्राल्न देख्छु म, अनि ओहो, अनि यहाँ त्यहाँदेखि मलाई चाहिँ के भयो, हट यो चाहिँ व्यापार राम्रो होला। जस्तै इन्डियाबाट आएको बिरुवालाई चाहिँ अब यहाँ बेच्छ भने हाम्रो नेपालमै प्रडक्ट गरेर बेच्दाखेरि त यो व्यापार चाहिँ मजाले चल्छ भन्ने जस्तो लागेर अनि मैले सुरुवात गरेको यो।
नजानेको सिप सिक्नका लागि उनी भारतको कोलकातासम्म पुगे। 3 महिना कोलकातामा तालिम लिएपछि फर्किएर उनले श्रीमती बेदिलको नाममा नर्सरी सुरु गरे।
कलकत्तामा चाहिँ 3 महिने जुन तालिम गरेँ मेडिसिनको बारेमा र तापक्रमको बारेमा, जस्तै यो बिरुवालाई राख्ने कति तापक्रममा हो हैन, अनि मेडिसिन लगाउँदा के मेडिसिन लगाउने हो त्यसको विषयमा चाहिँ, अनि त्यहाँदेखि मैले सिकेर आएर चाहिँ यो सुरुवात गरेँ। छोराहरूको नाममा र आफ्नो नाममा नर्सरी दर्ता गर्दा के अरे नर्सरी राख्ने भनेर त्यो पण्डितसँग बुझ्न जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो, हट अरूको नाममा चाहिँ फाप्दैन, तपाईँको श्रीमतीको नाम बेदिल रहेछ, अनि बेदिलको नाममा तपाईँले सुरुवात गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर अनि श्रीमतीको नाममा चाहिँ मैले बेदिल राजवंशी, बेदिल कुमारी राजवंशी मेरो श्रीमतीको नाम हो, अनि श्रीमतीको नाममा बेदिल नर्सरी राखिदिएँ।
गाउँमा एक कट्ठा जग्गामा सुरु गरेको नर्सरी व्यवसायलाई उनले विस्तार गरेका छन्। आफै बिरुवा उत्पादन गरेर बजार पठाउँछन्। उनलाई अहिले बजारको माग धान्न मुस्किल पर्छ।
अब हामीले बिर्तामोड पुरी एरियामा पुर्याउँछौँ, दमक पुरी एरियामा के अरे पठाउँछौँ, धेरै धेरै ठाउँमा हाम्रो जान्छन् बिरुवाहरू अरू अरू नर्सरीमा। यसैपालि हामीलाई गौरीगञ्जले अर्डर गरेको थियो, हामीसँग बिरुवा थिएन। अनि त्यहाँदेखि तपाईँको दमकको नगरपालिकाले त्यहाँ पनि चाहिएको थियो, हामीले त्यहाँ पनि दिन सकेनौँ, किनभने हामीसँग बिरुवा चाहिँ रहँदैन, प्रायः गरेर ओरिजिनल बिरुवाहरू हुन्छ, हाम्रो बिरुवा चाहिँ गएको गइ गर्छ।
धरणीलाई नर्सरी सुरु गर्दा जीवन विकास लघुवित्त वित्तीय संस्थाले 10,000 रुपियाँ ऋण सहयोग गरेको थियो। नर्सरी विस्तार र बजारीकरणमा पनि जीवन विकासले निरन्तर सहयोग गरिरहेको छ।
जीवन विकासले अब सुरुमा त हामीलाई लगानी 10,000देखि सुरु गरेको हौँ, अनि त्यहाँदेखि बिस्तारै बढाउँदै बढाउँदै त्यस्तै गर्दै 50, त्यस्तै गर्दै 1 लाख, 2 लाख, 3 लाख गर्दै गर्दै अहिले चाहिँ हामीलाई जीवन विकासले बिना धितो 7 लाखसम्म चाहिँ ऋण दिएको छ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ यो अगाडि बढाउनुमा धेरै मद्दत पुगेको छ। यदि जीवन विकास थिएन भने हामीलाई यहाँसम्म पुग्न चाहिँ धेरै गाह्रो हुन्थ्यो। धेरै परिवर्तन आयो नि, धेरै परिवर्तन। साइकलमा हुँदा साइकलदेखि लिएर मोटरसाइकल, मोटरसाइकलदेखि अहिले आएर मैले दुईवटा सिटीमा भन्दाखेरि त मलाई धेरै परिवर्तन भएको छ नि।
सुरुमा एक्लै नर्सरीको काम गर्ने धरणीले अहिले मार्केटिङका लागि एकजनालाई रोजगारी दिएका छन्। नर्सरीमा घरका 5 जना सदस्यले काम गर्छन्। बिरुवा उत्पादनको सिजनमा दैनिक 5-6 जनालाई रोजगारी पनि दिन्छन्।
अब रोजगार त बाहिर भन्दाखेरि अब तपाईँ के हुन्छ, कन्टिन्यू चाहिँ हामीले एकजनालाई राखेको छौँ मार्केटिङ गर्नको लागि होइन। अरू चाहिँ मेरो अब 3 भाइ छोराहरू छन्, अब उनीहरूले चाहिँ अब पढ्न जान्छन् प्लस नर्सरीमै काम गर्छन्। अनि त्यहाँदेखि तपाईँ के छ भने अरू अरू बेलामा चाहिँ चाहिएको बेलामा चाहिँ हामीले 4 जना 5 जनासम्मलाई चाहिँ काम दिइराखेको हुन्छ।
यो भनेको आँपको लोकल बिरुवा, यसलाई भन्छ तपाईँको ग्राफ्टिङ, त्यस्तो हो। यो चाहिँ हामी लोकल भाषामा वेल्डिङ भन्छौँ यसलाई। अनि तपाईँको उन्नत जातको माथिको हुन्छ, तलको भनेको लोकल जातको। अनि तपाईँको उन्नत जातको माथि हुँदाखेरि लोकल जातकोले भिटामिन दिएर माथिको त्यो हाइब्रिड जातको धेरै फल्ने र राम्रो फल्ने, नमर्ने त्यस्तो हुन्छ यो बिरुवा चाहिँ। कलमी भनेको यही हो।
15 वर्षअघि 10,000 लगानीबाट सुरु भएको नर्सरी व्यवसायलाई उनले 50 लाख रुपियाँ बराबरको बनाएका छन्। अहिले उनको नर्सरी 10 कट्ठामा छ। अब 2 बिघामा विस्तार गर्ने तयारी गर्दैछन्। नर्सरी व्यवसायलाई विस्तार गर्दै लैजाने उनको योजना छ।
अनि हाम्रो चाहिँ लक्ष्य के छ भन्दाखेरि अझै यसलाई चाहिँ जस्तै हाम्रो यो जुन छ नि नर्सरी गरेको जग्गा यति मात्रै हो। त्यहाँदेखि हामीले अहिले चाहिँ घडेरीतिर चाहिँ हाम्रो प्लान छैन। घडेरी किन्न धेरै ठुलो कुरो होइन। हामीले चाहिँ त्यो उतातिर किन लगानी गरेनौँ भन्दाखेरि, नर्सरीमा किन लगानी गर्छौँ भन्दाखेरि लाखौँ लाख पैसा छ नि त यसमा, हामीले त पैसा यता हेरिरहेछौँ र घडेरीतिर लागेको छैनौँ। अहिले घडेरी किन्न चाहिँ धेरै ठुलो कुरो होइन, किनभने आयस्रोतको बाटो भएपछि त किन्न सकिन्छ नि त। ओरिजिनल बिरुवाहरू हुन्छ, हाम्रो बिरुवा चाहिँ गएको गइ गर्छ। त्यो अपुगलाई चाहिँ हामीले परिपूरण गर्न चाहिँ अगाडि बढिरहेको छ।
अब यसपालि फेरि अझै 2 बिघामा चाहिँ हामी माउ बिरुवा लगाएर अझै प्रोडक्सन गर्छौँ।